आफै लगाएको मेहेन्दी?
आफै।
हँ?
आफै।
अन्त भेटिनँ त अन्त उयसमा त।
टुप्पो बनाउनु आउँछ।
हँ?
छैन टुप्पो मफुले।
अन्त सेतै छ त, मैले सेतै देखिरहेको छु यहाँनिर।
नाउँमा धन्यको भन्छु, स्तुति म
हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि धेरै महिना पश्चात यो दोस्रोचोटि हो म कुदेर अहिले घर फर्किँदैछु। अनि आज त झन् बेसी थाकेको जस्तै अनुभव भइरहेछ हो। हिजो चाहिँ हल्का रन गरेँ, अनि आज चाहिँ एक्सर्साइज पनि गरेँ ग्राउन्डमा गएर। त्यही भएर आज चाहिँ अलिक बेसी थाकेको जस्तै भइरहेछ। अब एक दुई दिन यस्तै हो, किन भन्दाखेरि धेरै समय पश्चात कुद्दाखेरि अलिअलि कैडा लाग्छ, छाला दुख्छ, हड्डी दुख्छ। तर फेरि त्यसलाई कन्टिन्युस गरिरह्यो भने चाहिँ फेरि त्यहाँदेखि दुख्नु छोड्छ हो। त्यहाँदेखि नर्मल नर्मल हुँदै जान्छ। जति नै कुदे पनि स्टामिना बस्छ, थाक्दैन हतपत, त्यस्तोहरू भइरहन्छ हो। अनि अहिले चाहिँ म घर फर्किँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले पसिना। आम्मा। के भने चाहिँ यहाँनिर पाक्दैछ सब्जी हो। आज चाहिँ सब्जीमा के छ भन्दाखेरि चाहिँ यहाँनिर इस्कुस छ हो। यो चाहिँ हाम्रै घरको इस्कुस। खाना पनि यहाँनिर रेडी भइसकेको छ हो। अहिले चाहिँ खाना खाइसकेँ हो। अन्त खाना खाइसके पश्चात चाहिँ अब यहाँनिर पानी पिउँदै हल्का वक गरिरहेको छु। हल्का वक अनि घामको मजा लिँदै। आफै लगाएको मेहेन्दी?
आफै।
हँ?
आफै।
अन्त भेटिनँ त अन्त उयसमा त।
टुप्पो बनाउनु आउँछ।
हँ?
छैन टुप्पो मफुले।
अन्त सेतै छ त, मैले सेतै देखिरहेको छु यहाँनिर। यहाँनिर सेतै छ त अन्त यहाँनिर।
अँ,
भित्रभित्र लाउनु पऱ्यो नि। अहिले भने चाहिँ म चाहिँ अब सेवा लागेको बाउ सङ्गति हो। अनि पहिला पनि बाउ सङ्गति गएकै हो। अब चाहिँ नानी भएर, खास बाउ भएर बाउ सङ्गति जाँदैछु हो। यहाँनिर प्रणित कहाँ आएको? पूजामा गएको? हँ? बोलेन त प्रणित त अन्त। प्रणित, के भयो? बाजेलाई ठेल्दैछ। म चाहिँ गएको हो, भेना छ तल, अन्त भेनासँग बाउ सङ्गति जाँदैछु। खास बाउ भएर चाहिँ अब चाहिँ बाउ सङ्गति जाँदैछु। पहिला युथ हुँदा पनि जानु चाहिँ गएको खासमा चाहिँ हो। अन्त अहिले पनि जाँदैछु अब। अहिले चाहिँ लाग्यौँ हामी यहाँनिर सेवातर्फ हो। यहाँनिर चाहिँ दुईजनाको बाउ, खास बाउ, म पनि खास बाउै हो अब एकजनाको हो। जाँदैछौँ हामी चाहिँ बाउ सेवा। यहाँनिर चाहिँ अब सुरु हुन लागिरहेछ सेवा हो।
नाउँमा धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
अहिले चाहिँ गाइस यहाँनिर सेवा सकेर चियाहरू खुवाइँदैछ हो। भने चाहिँ फर्किँदैछौँ हामी बाउ सेवाबाट हो। यहाँनिर सोभित दाजु हुनुहुन्छ, भेना हुनुहुन्छ, यहाँ मामा हुनुहुन्छ है। हामी चाहिँ फर्किँदैछौँ अहिले घरतर्फ। अहिले भने चाहिँ 4:30 हुनै लाग्यो। अनि अब चाहिँ बेलुकीको लागि तयारी गर्नुपर्छ हो। अनि त्योभन्दा पहिला चाहिँ उयो तल एकजना बोजूलाई 100 रुपियाँ दिनुपर्ने थियो छ अरे आमाले भन्नुभएको। सो म 100 रुपियाँ दिन चाहिँ जाँदैछु हो। अहिले चाहिँ यहाँनिर आलु उसिन्दैछु हो। अनि हिजो चाहिँ मैले कराईमा उसिनेको देखाएको थिएँ तपाईँहरूलाई। अनि आज चाहिँ यहाँनिर कुकरमा उसिन्दैछु। मलाई कुकर चलाउनु चाहिँ त्यस्तो खासै आउँदैन, किनभने पहिल्यैदेखि चाहिँ खाना पनि भाँडामा अनि कराईमा पकाएको, कराईमा सब्जीहरू कराईमा पकाएको कारणले गर्दाखेरि त्यस्तो बेसी आइडिया छैन। अनि त्यही भएर चाहिँ अब भर्खर भर्खर मैले चाहिँ भर्खर भन्दा पनि अलिक निकै बेसी नै भयो कुकरहरू प्रयोग गरेको। अनि यो पनि मैले युनिसालाई सोधेर कति कति सिटीमा चाहिँ आलु पाक्छ उसिनेको भन्दाखेरि चाहिँ दुई सिटीमा पाक्छ अरे। सो त्यही भएर चाहिँ म यहाँनिर पकाउँदैछु अहिले चाहिँ। नै लागिरहेको छ हो। अनि आज चाहिँ यहाँनिर सानो भाँडामा खाना बनाउँदैछु, किनभने आमाले चाहिँ थुक्पा खानुहुने अरे हो। अनि म चाहिँ खानै खान्छु, किनभने बेलुका सुत्दाखेरि चाहिँ म त्यस्तो उयोहरू खान सक्दिनँ हो। मलाई चाहिँ खानै चाहिन्छ कम्ती भए पनि। अन्त त्यही भएर चाहिँ म यहाँनिर खानै बनाउँदैछु मेरो लागि चाहिँ। लगाइदिनु नि अन्त। गाइस, आमाले चाहिँ अब थुक्पा खान्छ अरे आज हो। अनि म चाहिँ म मात्रै छु माम खाने आज। बाबा खेताला जानुभएको छ हो। अन्त खान्छ। अब खाना खाने चाहिँ म मात्रै रहेछु। खाना खानु नि? खाना नखाने? खाउँ न खाना। ए, खाना खाँदिनँ भन्छ। सिटी लाग्यो, दुई सिटी लाग्यो है, दुई सिटी। यहाँनिर अब चाहिँ आलु पाक्यो। खाना अलिक पाकेको छैन। पानी नसुकिहालेछ नि आमाले। यहाँनिर निर्कुमारी दिदीकोमा छु। श्रद्धा हो। श्रद्धा चाहिँ साह्रो सरम मान्छे, के भएको लु? राम्रो छैन भनेर। सो गाइस, म चाहिँ यहाँनिर छु हो। अनि यहाँनिर पनि अङ्गेठीमा दुईवटा अङ्गेठी, यहाँ त झन् हो, दुईवटा अङ्गेठीमा पकाउनुहुन्छ दिदीले। हाम्रोमा पनि प्रायः जस्तो अङ्गेठी नै युज हुन्छ हो। अनि ग्यास पनि युज हुन्छ दुइटै एकैचोटि हो। यहाँनिर यो मान्छे हाँस्दैछ, किन हाँसेको? ल, कस्तो भयो त हौ? कस्तो भयो त श्रद्धा त? काली भयो त। हालिदिन्छु ल अब यत्तिकै, राम्रो त आएन ल। हँ? काली आयो त हौ।
म काली नै छु।
होइन, सानो त कालो आएन त।
अब म मान्छे कालो।
पहिलाको मान्छेहरूले यस्तो हुँदा चाहिँ स्वर्गीय डढेछ भन्थ्यो नि, रातो हुँदा।
आची।
हो त।
अहिले।
साँच्चै भन्थ्यो है।
उयो।
अँ।
भन्दैछ।
ऊ पर ऊ स्वर्गीय डढेछ भन्थ्यो नि पहिलाको मान्छेहरूले। आमाले पनि भन्थ्यो नि पहिला, ऊ स्वर्गीय डढेछ, स्वर्गीय डढेछ भन्थ्यो नि। गाइस, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले। अब तपाईँहरूलाई परिचय गरिरह बस्नु पर्दैन हो। यो चाहिँ रेन्जम, मेरो भानिज। अनि ऊ चाहिँ नि आज भिडियो, म डेभिड मामुले चाहिँ जहिले पनि भिडियो बनाउँछ भनेर चाहिँ उस चाहिँ म भएकोमा आउँदाखेरि चाहिँ नि सफा भएर आउँछ यहाँनिर, हात खुट्टा धोएर, मुख धोएर हो। अघि हेऱ्यो भने चाहिँ ध्वासै सरी थियो, मैलै थियो हो। अब माटो खेलेर खेलेर अन्त जस्तो भिडियो बनाउँछ भनेर थाहा भयो नि, मुख धोएर आएको यहाँनिर। किन उफ्रेको? रिमोट बोकेर कुद्नु हुँदैन, रिमोट झर्छ है अहिले। बेलुकीको डिनर तयार भइसकेको छ हो। अब यसलाई खान गइरहेको छु यहाँनिर हो। आज चाहिँ बिहानको यो सब्जी हो इस्कुसको, अनि यो चाहिँ आलुको झोल हो। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।